उहाँ चाहिँ स्कुटर उहाँ एउटा भाउजूले सिक्ने क्रममा चाहिँ उहाँ जानुभएको र चाहिँ अब अगाडि भाउजू हुनुहुन्थ्यो, पछाडि दाइ हुनुहुन्थ्यो। दाइ अब संजोगवश यहाँबाट छिर्नुभयो, अब भाउजू चाहिँ यता उछिटिनु भयो र जनताको बाट कर मात्रै नलियोस् कि जनताको हितको लागि सुरक्षाका सडकहरू पनि बनाइयोस्।
यहाँ धेरै घटना भइरहन्छन् भाइ। यहाँ कति लुवा धुना आउँदा कति मान्छे खस्छन्, कतिलाई त समात्छन्, यहाँका वरिपरिका मिलेर गुहार गरेर उतिखेर निकाल्छन्। अहिले चाहिँ यो रातिको दुर्घटना भएर धेरैले ऊ निकाल्न पनि सकेनन्। पानीको चाप एकदम बढी, त्यो बहिनी कराएको त हामीले सुनेको, गुहार दिनु गुहार दिनु लो भनेर चिच्याए। अनि हामी दौडेर आउँदा भाइलाई त लैसकेको रहेछ, उहाँ उता दुई कुला मुहाना पुर्याइसकेको रहेछ। हाम्रो एउटा दिदी, मेरो जेठानी दिदी हुन्, हाम्रो दिदी त अलिक तल पढ्नुभएको, उसले त धेरै अनुभव गरेर छ के, यो मुन्तिर मुन्तिर नि डन्डी छ भनेर उसले त एकदम आफ्नो शरीरलाई एकदम सुरक्षा गरेर छ। आफ्नो शरीर त्यो डन्डी लिएर आउने बेलामा मुन्टो झुकाउने त्यस्तो तरिकाले गएर उसलाई त हामीले एकदम राम्रो सफल झिक्न भयौँ। अनि गण्डकी हस्पिटल लाँदा उहाँ एकदम कस्तो मान्छे रहेछ, एकदम उहाँलाई त हामीले धेरै मान्छौँ भनेर उहाँको चोटपटक पनि लागेको थिएन। एउटा हातमा गाउरी, एउटा हातमा बाल्टी, उहाँले गएर हात दिनु न दिदी, अन्त मेरो हातमा त सामान छ, म दिन सक्दिनँ भन्ने पछि डोरी दिएर अनि के के गरेर निकाली। उसले सामान पनि नछोडेको, उसलाई एकदम राम्रोसँग एकजनालाई निकालियो, अरूलाई त्यस्तो निकाल्न हामीले सफल गरिएन।
नसमाउनु सक्ने न के गर्ने,
अनि राति 9 बजी सिकाइराखेको,
खस्यो।
9 बजी सिकाइराखेको राति।
9 बजे अब उसलाई काम फुर्सद छैन, सङ्गीत सिकाइरहेको, होटल भएको बुढीको,
होटल सोटल बन्द गरेर
अनि बन्द सन्द गरेर अनि बुढीको रहर बुढा।
नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। यति बेला हामी पोखरा 12 शीतला देवीमा छौँ। एउटा दुःखद खबर घटेको छ। हामी यो घटना भएको ठाउँमा छौँ। सरसर्ती घटनाको विवरणबारे जानकारी दिन चाहन्छु। यो नहरमा हिजो यहाँबाट पोखराका सङ्गीतकार श्रीमान थुलुङको स्कुटर दुर्घटना भई निधन भएको छ। यो नहरमा उहाँ बग्नु भएको भनिएको छ। त्यहाँ ठोकिएपछि यता यो नहरबाट बग्नु भएको भनिएको छ। विगत 20 वर्षदेखि पोखरामा रहेर साङ्गीतिक यात्रामा रहनुभएका श्रीमान थुलुङको यो दुःखद दुर्घटना भएको छ। उहाँको धर्मपत्नी सँगै हुनुभएको भन्ने जानकारी मिलेको छ। यद्यपि धर्मपत्नी चाहिँ अहिले सकुशल अथवा उहाँलाई चाहिँ केही नभएको भनिएको छ। हामी प्रत्यक्षदर्शीसँग र यहाँ स्थानीयवासीहरूसँग जोडिन लागिरहेका छौँ। श्रीमान थुलुङको करिब 9 बजे यहाँ दुर्घटना भएको भनिएको छ। साथमा धर्मपत्नी पनि हुनुहुन्थ्यो, तर भाग्यवश धर्मपत्नी चाहिँ अहिले सकुशल अवस्थामा हुनुहुन्छ। उहाँलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लैजाने बित्तिकै डाक्टरले मृत घोषणा गर्नुभएको थियो। करिब यहाँबाट दुर्घटना भइसकेपछि 1 घन्टापछि चाहिँ तलको यो दुईटा कुलोको मुहानमा शव भेटिएको थियो। मसँग प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
मेरो ललित जङ गुरुङ।
तपाईँको घर चाहिँ यहीँ?
मेरो घर यहीँ अगाडि हो, यो सेतो कलर गरेको यो घर।
के भएको थियो यहाँ?
विशेष हामीले प्रत्यक्ष यो घटना भएको चाहिँ हामीले देखेको होइन। एकैचोटि हामीलाई कस्तो भयो भने मेरै परिवार खानासाना हामी खाएर भित्र हामी अब बिस्तारहरू लाउँदै थियो। म चाहिँ खबर हेर्दै थिएँ। अनि अचानक बाहिर मेरो परिवारले एउटा आवाज सुन्यो, ढ्याङ्ग भनेको आवाज सुन्यो। अनि त्यसपछि एकजना आइमाई चाहिँ रोइ कराई गरेर यता र उता भाग्दै हिँडेको देख्यो। अनि के भएछ त भनेर बाहिर निक्लेर हेर्न आउँदाखेरिमा यहाँ यस्तो घटना घटेको रहेछ। अनि हामीले चाहिँ प्रत्यक्ष एकैचोटि यसरी यहीँ भइहालेको चाहिँ देख्न पाइनँ, तर रोइ कराई गरेर हार गुहार मागिरहेको उहाँको श्रीमती रहेछ। अनि त्यहाँबाट चाहिँ हामीले बुझ्दै जाँदाखेरिमा घटना यसरी घटेको रहेछ भन्ने कुरा हामीले चाहिँ थाहा भएको त्यति हो।
जस्तो उहाँले अब विभिन्न कुराहरू आइरहेका छन्, अब रातिको समयमा सवारी साधन सिकाउँदै हुनुहुन्थ्यो श्रीमतीलाई भन्ने खालको कुराकानी आएको छ। श्रीमतीज्यूले केही भन्नुभएको थियो त्यस्तो कुनै कुरा?
यो पछि हामीले चाहिँ यो जानकारी चाहिँ हामीले पछि बुझ्दै आएँ। पहिले यसरी सिकिरहेको थियो, पहिले उनीहरूको के भइरहेको थियो भन्ने कुरा चाहिँ यो पहिले चाहिँ थाहा भएन। पछि घटना घटेपछि बल्ल यो कुराहरू चाहिँ जानकारीमा आएको कुराहरू।
जस्तो स्कुटर चाहिँ त्यो जुन दुर्घटना भयो त्यो स्कुटर चाहिँ कस्तो अवस्थामा थियो?
यो स्कुटर त हामीले त एकैचोटि उतापट्टि साइडमा लगेर उभिरहेको देखियो एकैचोटि। हजुर, यहाँ अब शान्ति सुरक्षाहरू आउनु भएर उहाँले चाहिँ सबै जाँचबुझ गर्दाखेरिमा हेर यहाँ अगाडि यस्तो एउटा चिन्ह त्यस्तो देखियो र हामीले अनुमान गरेको चाहिँ यही नै हो।
जस्तो यो दुर्घटना एकपटकको होइन, तपाईँ स्थानीयवासी हुनुहुन्छ, केटाकेटीदेखि लिएर सबैजना यहाँ हिँड्ने डुल्ने हुन्छ, तपाईँहरूले कतिको सुरक्षित महसुस गर्नुहुन्छ? यस्ता दुर्घटनाहरू बारम्बार भइरहँदाखेरि यसलाई न्यूनीकरण गर्ने उपायहरू नअपनाएको देखिन्छ। दुर्घटना भन्ने चिज भनेर आउँदैन, तर दुर्घटना भइसकेपछि त्योबाट बच्ने उपायहरूको खोजी गरिएको देखिँदैन। केही भइहाल्यो भने यहाँबाट बच्न सक्ने कुनै पनि उपाय देखिँदैन।
खोइ अब त्यस्तो घटनाहरू त यहाँ धेरै नै भएको छ। यो महिनामा नै हामीले दुईवटा यस्तो देख्नु पर्यो। योभन्दा अगाडि हामीले अचानक यहाँ अब यसरी कहाँ कहाँबाट आउनुहुन्छ र यहाँ कपडाहरू धुनुहुन्छ र उहाँले देख्नुभएको अनुसार यो महिनाको त्यस्तै पहिलो हप्ताभित्रमा एउटा मान्छे कहाँबाट आयो, यहाँबाट चाहिँ यसरी सुसाइड गरेको पनि हामीले थाहा भइयो। अनि अचानक आज चाहिँ हामीले यो फेरि यस्तो सुन्नु पर्यो। योभन्दा अगाडि त अनगिन्ती कति भयो कति भयो त्यस्तो घटना त यहाँ त एकदमै हुन्छ, असाध्यै जोखिमपूर्ण ठाउँ भयो यो।
स्थानीय हुनुको नाताले चाहिँ तपाईँ एटलिस्ट यतिसम्म चाहिँ गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ के लाग्छ यहाँनिर?
मलाई यहाँ के लाग्छ भने सबभन्दा अलिकति यो खुल्ला यसरी पानीको बहहरू बहिरहेको देखिरहेको छ। यसलाई चाहिँ अलिक कामले नै त्यहाँ पुग्ने एउटा अनुमति त्यस्तो भएर अनि उहाँ पुग्नै पर्ने भएछ भने जाने, होइन भने यसलाई चाहिँ यसले राम्रोसँग व्यवस्थित तरिकाले चाहिँ संरक्षण हुनुपर्छ, गर्नु
एटलिस्ट चाहिँ तार बार चाहिँ लगाइदिएदेखि सम्भावित दुर्घटनाहरू हुन्थेन।
लगाइदिएमा राम्रो हुन्छ।
दर्शकबिन, यति बेला हामी ठ्याक्कै जहाँनिर दुर्घटना भनिएको छ त्यहाँनिर छौँ। हामी सानो यहाँनिर दाग देख्न सक्छौँ। यहाँ स्थानीयवासीका हिसाबले चाहिँ यहाँ ठोकिएको र पछाडि रहनुभएको उहाँ चाहिँ यहाँबाट यसरी तल खस्नुभएको भनेर भनिएको छ। यो पूर्ण रूपमा खुल्ला छ। यहाँबाट दुर्घटना भएपछि सिधै नहरमा पुगिन्छ। नहरबाट बच्न सक्ने सम्भावना न्यून छ। पानीको बहाव देख्न सक्छौँ। आजभन्दा पानीको बहाव अझ बढी भएको भनेर स्थानीयवासीले जानकारी दिनुभएको छ। दर्शकबिन, यति बेला हामी निरन्तर यो घटनासँग सम्बन्धित व्यक्तिहरूसँग जोडिरहेका छौँ। एउटा दुःखद दुर्घटना, पोखराका सङ्गीतकार श्रीमान थुलुङको यसै स्थानमा दुर्घटनाका कारण मृत्यु भयो। हामीसँग यति बेला एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ।
मेरो नाम अर्जुन जीसी हो। मेरो घर यहीँ पोखरा माटेपानी 12 हो। र हिजो म हस्पिटल जाने क्रममा एउटा यही साझा पोखराको हस्पिटल जाने क्रममा एउटा यहाँ अचानक एउटा स्कुटर दुर्घटना भएको देख्नु पऱ्यो र त्यस अवस्थामा मैले बचाउने क्रममा म आफू नै असक्षम भएँ र बेलुका यो नहरको पानीको बहाव पनि माथि नै थियो र यति अहिलेको जस्तो अलिकति न्यून र थोरै भएको भए हामीले बचाउन सकिन्थ्यो र उहाँलाई भए पनि अब बचाउन नसके पनि उहाँको एउटा पार्थिव शरीरलाई उपचारको क्रममा हामी हिजो गण्डकी हस्पिटलमा सुरक्षाकर्मीलाई निकायबाट चाहिँ
जस्तो ठ्याक्कै तपाईँले ठ्याक्कै उहाँ खसेको नै देख्नुभयो होइन?
यहाँबाट छिर्नुभएको उहाँ र चाहिँ
त्यो छोटोमा बताइदिनुहोस् न।
उहाँ चाहिँ स्कुटर उहाँ एउटा भाउजूले सिक्ने क्रममा चाहिँ उहाँ जानुभएको र चाहिँ अब अगाडि भाउजू हुनुहुन्थ्यो, पछाडि दाइ हुनुहुन्थ्यो। दाइ अब संजोगवश यहाँबाट छिर्नुभयो, अब भाउजू चाहिँ यता उछिटिनु भयो र संजोगवश यहाँबाट नछिरेको भए अब भाग्यले अब चाहिँ बचाउन सकिन्थ्यो। अब चाहिँ पानी पनि बढी थियो, योभन्दा माथि माथि माथिमा थियो हिजो, यो धेरै मात्रामा बहल र सुरक्षाकर्मीलाई कल गरेर पछि चाहिँ उहाँ तल दुई कला मनबाट निकालियो, तर चाहिँ उहाँलाई बचाउन असक्षम भइयो। अब सरी अब के गर्ने, तर हिजोको घटनाका क्रममा दिउँसो भए पनि यो पानी भएको भए हामीले बचाउन सकिन्थ्यो। पानी बढी मात्रामा चाहिँ छोडेको थियो हिजो बेलुका पखा र उहाँ चाहिँ किन चाहिँ अब बेलुका चाहिँ खुल्ला गाडीको चाप हुँदैन भनेर उहाँ सिक्न आउनुभएको थियो। गाडी स्कुटर सिक्न आउँदाखेरि स्कुटर खसेको दुर्घटना हुनुभएको र फेसबुकमा पनि मैले हालेको हो र चाहिँ उहाँका चाहिँ फेसबुकमा मैले चाहिँ फोटोसोटो केही पनि हालेको थिइनँ र एउटा चाहिँ पोखरा शीतलदेवी 12मा एउटा घटना चाहिँ स्कुटर घटना चाहिँ सवारी दुर्घटना भनेर मैले हालेको थिएँ र पछि चाहिँ अब बेलुका साँझको पाखा पानीको बढी भएको हुनाले पानी माथि थियो र अब हामी चाहिँ फराल्न पनि अलिकति अलि हिचकिचाउन पर्यो र चाहिँ त्यस कारणले अलिकति गाह्रो भयो। र उहाँको
जस्तो यो नहुनुपर्ने दुर्घटना भयो, यस्तै खालका प्रकृतिका दुर्घटनाहरू तपाईँ स्थानीयवासी हुनुहुन्छ, यो ठाउँमा कति जति भयो होला अथवा भनौँ न त्यस्ता खालका दुर्घटनाहरू भएका छन् कि छैनन् तपाईँले देख्नु?
यहाँ हाम्रो चाहिँ एउटा दुर्घटना म्याक्सिमम् यो साइडमा चाहिँ अहिलेसम्म 100जना त बढीको ज्यान गुमाएको छ। र यसको कमजोरी भनेको यो हाम्रो प्रशासन, नेपाल सरकारको प्रशासनको कमजोरी पनि हो। सुरक्षाको कारण के भने यो चाहिँ यहाँ हाम्रो चाहिँ बाटो साँग्रो छ। यो हामीले कतिचोटि यहाँको चाहिँ सुरक्षा निकाय प्रशासन सरकारलाई तपाईँको चाहिँ भनियो भन्दाखेरि यो चाहिँ अटेर गरे जस्तो छ। यो तपाईँको चाहिँ बाटो पनि साँग्रो छ यहाँ। र हाम्रो चाहिँ यो स्थानीय प्रशासन सरकारसँग पनि म के भन्न चाहन्छु भने यो चाहिँ लाइभ टेलिभिजन मार्फत र जनताको सुरक्षा, जनताको बाट कर मात्रै नलियोस् कि जनताको हितको लागि सुरक्षाका सडकहरू पनि बनाइयोस् र सुरक्षा सम्बन्धी एउटा विधेयक पास गरियोस् भन्ने चाहिँ चाहन्छु।
जस्तो यहाँ सम्भावित हुन सक्ने दुर्घटनाबाट बच्नको लागि अपनाउनु पर्ने उपायहरू केही पनि नअपनाएको देखिन्छ। नहुनु दुर्घटना भइसकेपछि यो पूर्ण रूपमा चाहिँ खुल्ला छ भन्न सक्छौँ, ठेस लाएर मान्छे तल झऱ्यो भने पनि ऊ बच्न सक्ने छैन।
तर यहाँ चाहिँ एउटा यसो सामान्य कुरा गर्दाखेरि अहिले चाहिँ एउटा यो सवारी दुर्घटनालाई सामान्यमा मात्र नलिउँ कि र एउटा व्यक्तिगत लापरवाही पनि हो र अर्को कुरा चाहिँ सरकार मौन भएको कारणले, सरकार प्रशासन पनि मौन भएको कारणले प्रशासन पनि भनेको टाइममा चाहिँ उपलब्ध हुँदैन। यहाँ प्रशासन घटना घटिसकेपछि आउँछ र त्यही कारणले पनि अलिकति चाहिँ कमी कमजोरीहरू दुवै पक्ष छन् यहाँ।
त्यो एकछिनपछि त्यो दिदी चिच्याउँदै हिँड्यो कि मेरो बुढा लग्यो, मेरो बुढा लग्यो।
हो हो, ए अँ लग्यो लग्यो लग्यो, तुरुन्तै लग्यो। अब ऊ मोटरसाइकल लिएर बसिरहेछ, तपाईँ यहाँ आउनु हो?
यहीँ वर्ष स्कुटर यहीँ थियो नि,
ए अँ, बगा भन्यो। अब ऊ के गर्ने के गर्ने,
चिच्याउँदै हिँडेको, चिच्याउँदै हिँड्यो।
नसमाउनु सक्ने न के गर्ने,
अनि राति 9 बजी सिकाइराखेको,
खस्यो।
9 बजी सिकाइराखेको राति।
अँ यसरी आयो होला क्या यसो।
9 बजे अब उसलाई काम फुर्सद छैन, सङ्गीत सिकाइरहेको, होटल भएको बुढीको,
अँ होटल सोटल बन्द गरेर।
अनि बन्न सन्न गरेर अनि बुढीको रहर बुढा।
अँ।
हजुर होइन, यहीँ भनेको डाक्टर साहबले, डाक्टर साहब वहीँ भने यहाँ ल्याएर ठोक्यो, त्यो ऊ छिटेर गयो, पछाडि बुढा थियो, मेरो अन्दाज ऊ छिटेर यसरी गयो। हो नि त, बुढीलाई अगाडि चलाएको भयो, ल्याएर बुढीले एक्चुअली चलायो होला नि त, ल्याएर ढ्याङ्ग ठोक्यो यहाँ, बुढा पल्टियो, फुत्त गयो, गीत गाउने हो। अब यो यहाँ
दर्शकबिन, यति बेला हामी यो घटनाका प्रत्यक्षदर्शी एकजना दिदी हुनुहुन्छ मसँग। दिदी, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम इन्द्र केसी, म यहीँ हो, यही वडाको अगाडि यहीँ यो घरले छेके।
तपाईँको घर यहीँ?
यहाँ धेरै घटना भइरहन्छन् भाइ। यहाँ कति लुवा धुना आउँदा कति मान्छे खस्छन्, कतिलाई त समात्छन्, यहाँका वरिपरिका मिलेर गुहार गरेर उतिखेर निकाल्छन्। अहिले चाहिँ यो रातिको दुर्घटना भएर धेरैले ऊ निकाल्न पनि सकेनन्। पानीको चाप एकदम बढी, त्यो बहिनी कराएको त हामीले सुनेको, गुहार दिनु गुहार दिनु लो भनेर चिच्याए। अनि हामी दौडेर आउँदा भाइलाई त लैसकेको रहेछ उहाँ, उता दुई गुला मुहाना पुर्याइसकेको रहेछ। अनि सुरक्षाकर्मीहरू सबै गएर उहाँ ल्याइसक्नु भएको थियो। अनि छोरीहरू यहाँ कुकुरहरू स्कुटरहरू उनको साधनहरू यहीँ थियो। अनि यो मेरो साधन र यो मेरो कुकुरलाई सुरक्षा गरिदिनु भनेर यहाँका छिमेकीहरूले लिएर जानुभयो। अनि हामी पनि गइयो पछि पछि जाँदा त त्यस्तो भइसकेर उहाँ ल्याउनु पर्छ। पानी एकदम चाप भएरै हो, नत्र त्यो भाइलाई यहाँ सबै यो युवा केटाहरूले बचाउन सक्थे। हाम्रो त्यस्तो बचाउने साधन पनि छ हाम्रो यो समाजमा, त्यो लाएर आउन नि भ्याएनन् त्यो रातिको भएर, नत्र हामीलाई यहाँ अलिअलि त्यस्तो साधनहरू दिनु सरकारले, यसो यस्तो यस्तो भइहाल्यो भने यसरी बचाउन सकिन्छ भनेर लाम्ने यस्तो आस्कोटहरू पनि थियो। हाम्रो समाज घर अलि टाढा भएको हुनाले नत्र त्यो भाइलाई हिजो हामीले बचाउन पनि सकिन्थ्यो।
जस्तै यसअघि पनि धेरै दुर्घटनाहरू भएका छन् भनिएको छ, तपाईँले अनुभव गर्नुभएका त्यस्ता दुर्घटनाहरू?
यस्तो दुर्घटना त यहाँ त धेरै भएन भाइ, त्यो भाइले भन्थ्यो, त्यो छोराले 100 भन्थ्यो, 100 भन्दा बढी भएन। यस्तो कति हुन्छन्, धेरै बच्चाहरू परेका छन्, कोही अब त्यस्तै आएर यहाँ कति भइरहन्छ। ऊ अस्ति एउटा पत्रकार बाजेलाई यहीँ ल्याएर झिके काम त्यो महेन्द्र पुलको, त्यही भएर यहाँ त घटनाहरू धेरै भयो। अब हामीले सरकारसँग एउटा पहल त नगरी भएन। यहाँ हाम्रो धेरै बच्चाहरू, हामी अब आमाहरू पनि कहिले कहिले यसो आउँदाखेरिमा केही पऱ्यो भने यहाँ यसो नुहाइधुवाइ गर्न आउँदा हामी पनि झुकिन्छ जस्तो भयो। त्यही भएर यो हामीले सबैसँग पहल गर्ने हाम्रो एकदम अनुरोध गर्छौँ भन्दै म अब
जस्तो यहाँनिर दिदी तपाईँले अघि पनि भन्नुभयो, धेरैलाई बचायौँ भन्नुभएको थियो, बचाउन पनि स्वयं ऊ पनि फर्कने हो कि नफर्कने हो भन्ने तरिकाले बचाउनु पर्ने अवस्था छ एउटा चाहिँ होइन। त्यो हिसाबले पनि अरू संरचनागत बरु बनाउँदै जाइएला, तर तत्कालको लागि पनि एटलिस्ट गर्न पर्ने चिज चाहिँ यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ के छ?
मलाई त यो तत्कालै यहाँ अब कि जालीहरू राखिदिने कि यहाँ यसो बारहरू राखिदियो भने हामीले अलि त्यस्तो बचाउन सकिन्थ्यो भन्ने मेरो त्यति अनुरोध छ। हाम्रो एउटा दिदी, मेरो जेठानी दिदी हुन्, हाम्रो दिदी त अलिक तल पढ्नुभएको, उसले त धेरै अनुभव गरेर छ क्या, यो मुन्तिर मुन्तिर नि डन्डी छ भनेर उसले त एकदम आफ्नो शरीरलाई एकदम सुरक्षा गरेर छ। आफ्नो शरीर त्यो डन्डी लिएर आउने बेलामा मुन्टो झुकाउने त्यस्तो तरिकाले गएर उसलाई त हामीले एकदम राम्रो सफल झिक्न भयौँ। अनि गण्डकी हस्पिटल लाँदा उहाँ एकदम कस्तो मान्छे रहेछ, एकदम उहाँलाई त हामीले धेरै मान्छौँ भनेर उहाँको चोटपटक पनि लागेको थिएन। एउटा हातमा गाउरी, एउटा हातमा बाल्टी, उहाँले गएर हात दिनु न दिदी, अन्त मेरो हातमा त सामान छ म दिन सक्दिनँ भन्ने, पछि डोरी दिएर अनि के के गरेर निकाल्यो। उसले सामान पनि नछोडेको, उसलाई एकदम राम्रोसँग एकजनालाई निकालियो, अरूलाई त्यस्तो निकाल्न हामीले सफल गरिएन।
दर्शकवृन्द, यति बेला हामी तपाईँलाई यो घटनाको बारेमा जानकारी दिइरहेका छौँ। पोखराका सङ्गीतकर्मी सङ्गीतकार श्रीमान थुलुङको यो नहरमा हिजो स्कुटर दुर्घटनापछि निधन भएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ यो नहर सामान्यतया हेर्न सकिन्छ, यहाँ कुनै सुरक्षाका उपायहरू अपनाइएको छैन या भनौँ कथम कदाची यहाँ दुर्घटना भयो भने बच्न सक्ने छैन। स्थानीयवासीहरू पनि जोरदार रूपमा माग गर्दै हुनुहुन्छ, एटलिस्ट यसमा चाहिँ तारबार लगाइयोस् भन्नुभएको छ। यहाँ आएपछि हामीले पनि देख्यौँ साँच्चीकै यो ठाउँ जहाँ हिजो दुर्घटना भयो, बारम्बार यस्ता दुर्घटनाहरू भइरहेका छन्, तर यसबाट बस्ने उपायहरू अपनाइएको छैन। स्थानीयवासीहरू पनि भन्दै हुनुहुन्छ यो धेरै पटक भयो, हामी स्थानीयवासीलाई त अब कसरी त्यहाँबाट पौडेर निस्कने भन्ने बानी परिसकेको छ भनेर भन्नुभएको छ। स्थानीय निकाय सरकारले ध्यान दियोस्, अकालमा श्रीमान थुलुङ जस्ता अरूले ज्यान गुमाउन नपरोस्।